आज चाहिँ म गाजरको हलुवा बनाइरहेको छु। अनि यो गाजर धोएर छिलिसकेको छु, अब घिसिरहेको छु। घिसेर अनि बनाउने हो। यसरी घिस्ने होला, यसरी गाजरलाई घिस्नुपर्छ। अनि अब यो
Go.
हेर्नु साथीहरू, मैले सबै छिलिसकेको छु। छिलेर अब यो चाहिँ मैले कडाई लगाइसकेको छु। अब यसमा घि हाल्छु। पहिला घि हाल्ने हो। घि पनि सकिसकेको छ। घि हाल्ने यसरी। अनि घि हालेर फेरि गाजरलाई हाल्ने यसरी। अनि गाजर हालेर यसरी सेक्ने हो।
Go.
अनि हल्का दुध हालिरहेको छु। दुध एकसाथ हाल्ने होइन, अलिअलि हालेर पकाउने हो, न त एकसाथ हालेपछि भिज्नु अलिक गाह्रो हुन्छ। थोरै थोरै गरेर हाल्दै पकाउँदै जाने। अनि फेरि यो पाकिसकेपछि फेरि दुध थप्ने। अनि फेरि अझ थोरै थोरै गरेर हाल्ने। अनि सब हाल्ने। हेर्नु साथी, पाकिसकी गएछ। अब दुध सब भिजिसक्यो, पाकेर निक्करी पाकिसकेको छ। अब यसमा हामी हाल्छौँ चिनी। चिनी हाल्न लागेको छु म। अब चिनी हालेर एकछिन पकाउने अनि भयो। अनि चिनी हालेर राम्रोसित पाक्न दिने। अझ दुध चाहिँ सबै भिजेर दुध भिजिसकेपछि हाल्ने हो चिनी, दुधमा हाल्ने होइन। दुध भिजिसकेपछि लास्टमा चिनी हालेर एकछिन चिनीलाई पनि भिज्न दिने। अनि फेरि काजु बदाम के छ हजुरसँग, काजु बदाम किसमिस इलायची सब हाल्ने। अब यसमा काजु बदाम पनि हाल्दै। हेर्नु साथीहरू, यो काजु बदाम अनि हल्का नारियल पनि हालेको छु मैले। अनि सुकमेल पनि हालेको छु यसमा, इलायची। खाने भए आउनु साथीहरू, मिठो छ।